कसैले मलाई त चाहिँदैन, नाइ म तैँले भनेको मान्दिनँ भन्यो भने कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा सिकाउनु जरुरी छ है आफ्नो बच्चाहरूलाई। आफूले भनेकै कुरा पाउनुपर्छ भन्ने छैन नि। सानो बच्चा बेलामा ल आफूले भनेको चक्लेट पाएन भने लडीबुडी खेल्दा ठिकै होला, सुहाउँछ पनि उमेर अनुसारले। तर ठुलो भएपछि पनि हाम्रो अहिले समाजमा सबभन्दा ठुलो समस्या देखिएको भनेको बच्चाहरूलाई कसरी, बच्चा अथवा वयस्क अथवा वृद्ध जसले पनि कसैले नाइ भन्यो, आफूले भनेको मानेन अथवा आफूले भनेको कुरा पाइएन भने कसरी त्यसलाई चाहिँ लिन्छ र कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ नि नजानेर धेरैवटा समस्या आएको देखिएको छ। कसैले नाइ भन्यो र भन्यो, ल मलाई कोही केटी मन पर्यो, मलाई कोही केटा मन पर्यो, नाइ भनेर भन्यो भन्ने बित्तिकै के सम्झिन्छन् भने कन्क्लुजनमा उनीहरूले के ठान्छन् भन्दाखेरि, ए मलाई नै म मान्छे नराम्रो रहेछु, मलाई रिजेक्ट गर्यो, मलाई कसले गर्न सक्छ, मैले भने नपाउने भनेर त्यो लडीबुडी खेलेको जस्तो गरेर जे पाए त्यही गर्ने, आफूलाई हानि गर्ने, अर्कालाई हानि गर्ने, थर्काउने, नराम्रो बेइज्जत गरिदिन्छु भने जे पाए त्यही के। त्यो कुरा चाहिँ नि आफ्नो बच्चाहरूलाई सिकाउनुहोस् है। महत्त्वपूर्ण एउटा स्किल सेट भनेको कसैले तिमीले भनेकै कुरा पाउनुपर्छ भन्ने छैन है। अर्को मान्छे छुट्टै मान्छे हो, उसको पनि जीवन छ, उसको पनि निर्णय छ। तिम्रो अनुसारले सबै कुराको सबैजनाको जीवन चल्दैन। तिम्रो मात्रै कन्ट्रोलमा भनेको तिम्रो आफ्नो निर्णयहरू हो र तिमीले के गर्ने भन्ने कुरा तिम्रो चोइसेस, तिम्रोले गरेका कुराहरू हो। अरू कसैकोमा तिम्रो नियन्त्रण छैन भन्ने कुरा जन बुझाउनु र बारम्बार दिलाइराख्नु, याद दिलाइराख्नु चाहिँ जरुरी छ क्या। हाम्रो बच्चाहरूको सबभन्दा ठुलो समस्या भनेको उसले रिजेक्ट गर्यो भनेपछि म केही अर्थ भएन, मेरो अर्थ भनेकै उसमा छ, अर्को मान्छेमा छ, अर्काले भनेको मैले भनेको कुरो नपाउने, अहिलेसम्म त सबै पाइरहेको थिएँ, बामाले सबै दिइरहेको थिएँ, ल अर्को केटीले पाएन, केटा पाएन भनेर भन्यो भने यसो याद गरौँ न, अथवा भनेको अनुसार मार्क्स आएन, फर्स्ट भइएन, सेकेन्ड भइएन, के भइएन भने हेर्नु न, यसो याद गर्नु है। यो कुरा चाहिँ आफ्नो बच्चाहरूलाई सिकाउनु एकदम जरुरी छ मानसिक स्वास्थ्यको लागि है। तिमीले भनेकै कुरा पाउनुपर्छ भन्ने छैन, नपाए पनि केही छैन, अरू अल्टरनेटिभ हुन्छ, अरू कुरा हुन्छ, अरू बाटो छ, अरू चोइसेस हुन्छ, त्यो एउटैमा कुरामा झुन्डिएर बसिराख्नु पर्दैन भन्ने कुरा चाहिँ सिकाउनु होला है। र तपाईँहरू आफै पनि सिक्नुहोस्, आफूले चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ, किनकि बच्चाहरूले तपाईँबाटै सिकिरहेका छन्। आफूले पाएन भने अर्को मान्छेलाई चाहिँ डिभ्याल्यु गर्ने, नराम्रो भने बेइज्जत गरिदिने होइन, कुरा काट्ने, ठिकै छ नि त भनेर अगाडि मुभ अन हुन सिक्नु भएको छ कि छैन? तपाईँकोबाट कसो के सिकिरहेको छ आफ्नो बच्चाले र के सिकाइरहनु भएको छ, याद गर्नुहोस्।